हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियो वन नियमावलीमा। यदि तपाईहरु वन रक्षक पदको तयारी गर्दै हुनुहुन्छ भने यस च्यानलमा तयारीका लागि विभिन्न भिडियोहरू छन्, गएर हेर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब लागे म वन नियमावलीबाट सोध्न सक्ने विभिन्न महत्त्वपूर्ण प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1 यस प्रकार छ। वन नियमावली 2079 कहिलेदेखि लागू भयो? Option number A 2079 3/16, option number B 79 2/16, option number C 79 1/16, option number D 79 3/15। यसको एन्सर हो अप्सन नम्बर ए 2079 3/16। अनि अर्को छ प्रश्न नम्बर 2 मा नदी वा खोलाले बगाएर लिएर आएको, किनार लागेको, अड्केको वा पुरिएको काठ दाउरालाई के भनिन्छ? ए अप्सन नम्बर ए सङ्कलन, अप्सन नम्बर बी दहत्तर बहत्तर, अप्सन नम्बर सी चट्टा, अप्सन नम्बर डी पट्टी। यसको एन्सर हो अप्सन नम्बर बी दहत्तर बहत्तर। साथीहरू, यदि तपाईँहरू मेरो यस च्यानलमा पहिलो पटक आइपुग्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को छ 3 नम्बरमा वातावरणीय यहाँ अलि संरक्षण हुनुपर्ने भएछ। वातावरणीय संरक्षण र स्थानीय समुदायको हितको प्रतिकूल नहुने गरी वन क्षेत्रमा गरिने प्रकृतिमा आधारित पर्यटकीय गतिविधिलाई के भनिन्छ? ए वातावरणीय पर्यटन, बी पर्यापर्यटन, सी वन पर्यटन, डी कुनै पनि होइन। यसको एन्सर हो अप्सन नम्बर बी पर्यापर्यटन। वातावरण संरक्षण र स्थानीय समुदायको हितको प्रतिकूल असर नहुने गरी वन क्षेत्रमा गरिने प्रकृतिमा आधारित पर्यटकीय गतिविधिलाई पर्यटन भनिन्छ। अनि त्यस्तै अर्को नम्बर छ 4 नम्बरमा 1.5 फिटदेखि 2.5 फिटसम्म गोलाइ र 6 फिटभन्दा बढी लम्बाइ भएको गोलिया काठलाई के भनिन्छ? ए बल्लाबल्ली, बी दहत्तर बहत्तर, सी चट्टा, डी पट्टी। यसको एन्सर हो अप्सन नम्बर ए बल्लाबल्ली। अनि 5 नम्बरको अर्को प्रश्न छ, वार्षिक स्वीकार्य कटान के को आधारमा निर्धारण गरिन्छ? ए अप्सन नम्बर ए वृद्धि मौजात, अप्सन नम्बर बी वार्षिक उत्पादन क्षमता, अप्सन नम्बर सी ए र बी दुवै, अप्सन नम्बर डी कुनै पनि होइन। यसको एन्सर हो अप्सन नम्बर सी ए र बी दुवै। अनि अर्को छ 6 नम्बरमा निषेधित क्षेत्र बनाएको वन क्षेत्रमा चरीचरणका लागि अनुमति कसले प्रदान गर्छ? ए डिभिजनल वन अधिकृत, बी वन मन्त्री, सी प्रमुख जिल्ला अधिकारी, डी स्थानीय निकाय प्रमुख। यसको एन्सर हो अप्सन नम्बर ए डिभिजनल वन अधिकृत। अनि साथीहरू, अब यो वन ऐन र वन नियमावली सम्बन्धित धेरै जस्तो प्रश्नहरूमा चाहिँ डिभिजनल वन अधिकृतको निकै ठुलो रोल छ, यसमा धेरैवटा भूमिका छ। त्यही भएर तपाईँहरूलाई केही गरी चाहिँ कदम कदाचित कुनै प्रश्न गर्दाखेरि चाहिँ कन्फ्युजन भयो अथवा चाहिँ आएन भने डिभिजनल वन अधिकृत हानिदिनु होला, हान्नै पर्ने अवस्था छ भने धेरै जस्तोमा डिभिजनल वन अधिकृतै हुन्छ। अर्को छ 7 नम्बरमा डिभिजन वन कार्यालयले कति अवधिमा आफ्नो कार्यक्षेत्रमा पर्ने वनको काठ दाउरा माग र आपूर्तिको आकलन गरी उत्पादनको मात्रा निर्धारण गर्नुपर्नेछ। यो आज हामी जति पनि गरिरहेका छौँ सब वन नियमावली अनुसार है। यो कतै छुट्या भए वन नियमावली अनुसार भनेर राखेर बुझ्नु होला। डिभिजन वन कार्यालयले कति अवधिमा आफ्नो कार्यक्षेत्रमा पर्ने वनको काठ दाउरा माग र आपूर्तिको आकलन गरी उत्पादनको मात्रा निर्धारण गर्नुपर्नेछ? ए प्रत्येक 3 महिना, बी प्रत्येक 6 महिना, सी प्रत्येक वर्ष, डी प्रत्येक 5 वर्ष। यसको एन्सर हो अप्सन नम्बर सी प्रत्येक वर्ष। यो वन नियमावली सम्बन्धी सम्पूर्ण प्रश्नहरू चाहिँ आजको भिडियोमा छैन, आजको भिडियोमा आधी छ, आधी प्रश्न अर्को भाग 2 मा आउँछ। अर्को छ 8 नम्बरमा वन क्षेत्रबाट घाटगद्दी स्थानसम्म गोलिया काठ ओसार पसार गर्दा गोलिया काठको कति स्थानमा टाँचा लगाउनु पर्दछ? अप्सन नम्बर ए एकतर्फ मात्र, अप्सन नम्बर बी दुईतर्फ, अप्सन नम्बर सी चारतर्फ, अप्सन नम्बर डी कुनै पनि होइन। यसको एन्सर हो अप्सन नम्बर बी दुवैतर्फ गोलिया काठको यतापट्टि र यो दुवैपट्टिमा जुन काटेको भाग हुन्छ त्यतापट्टि चाहिँ दुवैमा टाँचा लगाउनु पर्छ। अनि अर्को छ अप्सन नम्बर 9 मा वन 9 नम्बरमा वन क्षेत्रबाट घाटगद्दी स्थानसम्म गोलिया काठ ओसार पसार गर्दा डट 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 लिएर मात्रै गर्नुपर्दछ। ए दर्ता पुर्जी, बी चलानी पुर्जी, सी जाहेरी, डी भरपाई। घाटगद्दी गर्दा के लिएर चाहिँ गर्नुपर्छ त? यसको एन्सर हो अप्सन नम्बर बी चलानी पुर्जी। तपाईहरु पनि कमेन्ट गर्दै जानु होला कतिवटा मिलाउनुहुन्छ। प्रश्नहरू निकै महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्न मात्र राखेको छु मैले यो वन नियमावली सम्बन्धी। यी प्रश्नहरू मध्येबाटै सोध्ने हो। योभन्दा अघिल्लो भिडियो वन ऐन सम्बन्धी थियो, त्यसमा र यसमा गरेर तपाईहरुलाई यो ऐन र वन ऐन र वन नियमावली सम्बन्धी सोध्ने प्रश्नहरू म्याक्सिमम प्रश्नहरू पर्ने नै छ। अर्को छ 10 नम्बरमा निम्नमध्ये कुन अवधिमा मात्रै वन पैदावार सङ्कलन गर्न सकिन्छ? अप्सन नम्बर ए असोज 1 देखि जेठ मसान्तसम्म, अप्सन नम्बर बी असार 1 देखि जेठ मसान्तसम्म, अप्सन नम्बर सी भदौ 1 देखि जेठ मसान्तसम्म, अप्सन नम्बर डी कुनै पनि होइन। यसको एन्सर हो अप्सन नम्बर ए असोज 1 देखि जेठ मसान्तसम्म। अर्को छ 11 नम्बरमा वन नियमावली 2079 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? ए डिभिजनल वन अधिकृत, बी वन मन्त्री, सी प्रमुख जिल्ला अधिकारी, डी स्थानीय निकाय प्रमुख। वन पैदावार आपूर्ति समिति यसमा को हुन्छ? डिभिजनल वन अधिकृत, अप्सन नम्बर ए। यो 5 सदस्यीय ऊ हुन्छ है एउटा यो समिति। त्यसको अब त्यो विस्तृत भिडियो अर्को पनि बनाउला यो ऊ सम्बन्धी। आज अब मेन मेन प्रश्नहरू मात्रै लिएर आएछु मैले। अर्को छ 12 नम्बरमा वन नियमावली 2079 अनुसार वन पैदावारको विदेश आपूर्ति गर्न कसको सिफारिस आवश्यक पर्दछ? अनुसार वन पैदावारको विदेश आपूर्ति गर्नको लागि डिभिजनल वन अधिकृत, अप्सन नम्बर बी वन मन्त्री, अप्सन नम्बर सी प्रमुख जिल्ला अधिकारी, अप्सन नम्बर डी स्थानीय निकाय प्रमुख। अब यसको एन्सर हो अप्सन नम्बर ए डिभिजनल वन अधिकृत। अब सम्बन्धित कुन जिल्ला छ त्यसको चाहिँ सम्बन्धित डिभिजनल वन अधिकृत। अर्को छ 13 नम्बरमा वन संरक्षण क्षेत्रको कार्ययोजना कार्यान्वयन कुन निकायले गर्दछ? वन संरक्षण क्षेत्रको कार्ययोजना कार्यान्वयन कुन निकायले गर्दछ? ए डिभिजन वन कार्यालय, बी वन मन्त्रालय, सी जिल्ला प्रशासन कार्यालय, डी स्थानीय निकाय। यसको एन्सर हो डिभिजनल वन कार्यालय सम्बन्धित है, यो पनि सम्बन्धित डिभिजन वन कार्यालय। अर्को छ 14 नम्बरमा कबुलियती वन उपलब्ध गराउँदा कति प्रतिशतभन्दा कम छत्र घनत्व क्राउन कभरेज भएको क्षेत्र हुनुपर्दछ? अप्सन नम्बर ए 5%, option number be 10%, option number C 20%, option number D 50%। यसको एन्सर हो अप्सन नम्बर बी 20%। यसलाई अप्सन नम्बर बी 20% र यो 20% भन्दा कम छत्र घनत्व क्राउन कभरेज भएकोलाई हैसियत बिग्रिएको वन भनेर पनि भनिएको छ एनमा। अर्को छ 15 नम्बरमा कबुलियती वन उपलब्ध गराउँदा बढीमा कति वर्षको लागि उपलब्ध गराउन सकिन्छ? एक पटकमा है, यो चाहिँ सुरुमा एक पटकमा। ए 10 वर्ष, बी 20 वर्ष, सी 30 वर्ष, डी 50 वर्ष। यसको एन्सर हो अप्सन नम्बर सी 30 वर्ष। र अर्को पुनः एकपटक फेरि थप गर्न सकिन्छ है, यो दुई पटकको लागि 30 गरेर 30 गर्ने व्यवस्था छ। अर्को छ 16 नम्बरमा गरिबीको रेखामुनि रहेको नागरिकलाई कबुलियती वन उपलब्ध गराउँदा कबुलियती वन समूहमा कम्तीमा कति घरधुरी हुनु आवश्यक पर्दछ? डबल भएछ, घरधुरी हुन आवश्यक पर्दछ। A 5, B 10, C 20, option number D 50। यसको एन्सर हो अप्सन नम्बर ए 5 घरधुरी। 5 है, यो इम्पोर्टेन्ट छ प्रश्न, यो सबै प्रश्नहरू इम्पोर्टेन्ट छन् भने चाहिँ विशेष इम्पोर्टेन्ट छ यो चाहिँ। अर्को छ 17 नम्बरमा धार्मिक वनको हस्तान्तरण कुन निकायले गर्दछ?
ए डिभिजनल वन अधिकृत कुन, बी वन मन्त्री, सी जिल्ला प्रमुख अधिकारी, डी स्थानीय निकाय प्रमुख। कसले हुनुपर्ने, कुन निकायले भएछ? यहाँ हेर्नुहोस् त 17 नम्बर। यसको एन्सर हो अप्सन नम्बर ए डिभिजनल वन अधिकृत। यसको चाहिँ निवेदन पनि डिभिजन वन कार्यालयमा निवेदन दिने र यो डिभिजन अधिकृतले सिफारिस दिने है यसको। अनि अर्को छ 18 नम्बरमा, अनि निजी वन कुन निकायमा दर्ता गर्नुपर्दछ? ए डिभिजनल वन कार्यालय, बी वन मन्त्री, सी जिल्ला प्रशासन कार्यालय, डी स्थानीय निकाय। यसको एन्सर हो अप्सन नम्बर डी निजी वन स्थानीय निकाय। निवेदन दिने चाहिँ कहाँ? निवेदन दिने डिभिजनल वन कार्यालय वा सब डिभिजनल वन कार्यालयमा निवेदन दिने र यसको दर्ताको प्रमाणपत्र उ गर्ने चाहिँ स्थानीय निकायले गर्छ है निजी वनको। अनि अर्को छ 19 नम्बरमा, जिल्ला वन सुरक्षा समन्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? जिल्ला वन सुरक्षा समन्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? ए डिभिजन वन अधिकृत, बी वन मन्त्री, सी प्रमुख जिल्ला अधिकारी, डी स्थानीय निकाय प्रमुख। जिल्ला वन सुरक्षा समन्वयन समितिको यसको एन्सर हो सी प्रमुख जिल्ला अधिकारी। जिल्ला वन सुरक्षा समन्वयन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी। अर्को छ 20 नम्बरमा, काठ दाउरामा आधारित उद्योगमा कुन निकायमा सूचीकृत हुनुपर्दछ? काठ दाउरामा आधारित उद्योग कुन निकायमा सूचीकृत हुनुपर्दछ? ए डिभिजनल वन कार्यालय, बी वन मन्त्रालय, सी जिल्ला प्रशासन कार्यालय, डी स्थानीय निकाय। यसको अप्सन नम्बर ए डिभिजनल वन कार्यालयमा। अर्को छ 21 नम्बरमा, राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने आयोजनाले आफ्नो मुनाफाको कति प्रतिशत रकम वातावरणीय सेवा बापत रकम कोषमा जम्मा गर्नुपर्छ? यो कोष भनेको वन विकास कोष है त्यो, यसमा कोष भनेपछि वन विकास कोष। यसको अप्सन नम्बर ए 1%, option number be 10%, option number C 20%, option number D 50%। यसको एन्सर हो अप्सन नम्बर ए 1%, आफ्नो मुनाफाको 1% है त। अनि अर्को प्रश्न छ 22 नम्बरमा, कार्बन व्यापारबाट प्राप्त हुने लाभ रकम कम्तीमा कति प्रतिशत रकम कोषमा जम्मा गर्नुपर्दछ? कोष भनेको वन विकास कोष। कार्बन व्यापारबाट प्राप्त हुनेको कम्तीमा कति प्रतिशत? 80%। कम्तीमा 80% चाहिँ कोषमा उ गर्नुपर्छ र कार्बन व्यापारको लागि छुट्टै व्यवस्था गरिएको छ त्यो उसमा। कार्बन व्यापारबाट प्राप्त भएको चाहिँ कोषले चाहिँ 10% व्यवस्थापकीय खर्च गर्न सक्ने अनि 80% सम्बन्धित उपभोक्ता समूह अथवा सम्बन्धित यो वन संरक्षण गर्ने निकायलाई, अनि अर्को 80 र 90 भयो 5%, तपाईँको 5% चाहिँ यो कार्यक्रम क्षेत्रमा रहेको निजी वनलाई र 5% चाहिँ वनसँग प्रत्यक्ष सम्बन्धित भएका व्यक्ति, लाभ वनमा आश्रित व्यक्ति तर उपभोक्ता समूहमा नभएकालाई है। यो चाहिँ यो कार्बनको व्यापारको चाहिँ एउटा यो चाहिँ कति भनेर सोध्यो भने 80%। अर्को छ 23 नम्बरमा, वन विकास कोषको रकम प्रयोग गरी सञ्चालन हुने कार्यक्रम छनौट गर्ने समितिको अध्यक्ष को हुन्छ? ए डिभिजनल वन अधिकृत, बी वन मन्त्री, सी प्रमुख जिल्ला अधिकारी, डी सचिव मन्त्रालय। यसको एन्सर हो अप्सन नम्बर डी सचिव मन्त्रालय। सचिव भनेपछि यो चाहिँ यो सङ्घीय मन्त्री हुने भयो, सङ्घीय वन मन्त्री। यो याद गर्नु है, यो नि अलिक इम्पोर्टेन्ट छ क्वेसन। वन विकास कोषको रकम प्रयोग गरी सञ्चालन हुने कार्यक्रम छनौट गर्ने समितिको अध्यक्ष को हुन्छ? सचिव मन्त्रालय भनेपछि मन्त्रालयको सचिव सङ्घीय मन्त्रालयको है। अर्को छ 24मा, वन नियमावली 2079 अनुसार निम्नमध्ये कुनलाई चरीचरणको दस्तुर लाग्दैन? ए गाई, बी मौरी, सी गोरु, डी माथिका सबै। यसको एन्सर हो अप्सन नम्बर ए गाई। गाईलाई लाग्दैन, अरू सबैलाई लाग्छ।
हेर्नुहोस्, मौरीलाई प्रति घरको 5 रुपियाँ, गोरुलाई प्रति महिना 2 रुपियाँ, यस्तै यस्तै लिस्ट बनाएको छ। जस्तै अब हात्तीलाई 200 रुपियाँ, ऊँटलाई 150 मासिक है, यो मासिकको आधारमा त्यहाँ ऊ बनाएको छ त्यो उसमा नियमावलीमा। अब यसको अर्को विस्तृत भिडियो फेरि अर्को पनि आउँछ। अर्को छ 25 नम्बरमा वन नियमावली 2079 अनुसार एक भारीमा कति तौल कायम गरिएको छ? एक भारी भनेर कतै भनियो भने कति तौल हुन्छ त्यहाँनिर? Option number A 20 KG, option number B 25 KG, option number C 30 KG, option number D 35 KG. वन नियमावली 2079 अनुसार एक भारीमा option number C 30 KG, 30 KG कायम गरिएको छ। हस्त साथीहरू, यो वन नियमावली सम्बन्धी पहिलो भाग यहीँ समाप्त भएको छ। अब अर्को दोस्रो भिडियो वन नियमावली सम्बन्धी विस्तृत भिडियो आउने नै छ अर्को। र यदि तपाईँहरू यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ र राम्रो लागेको छ भिडियो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा पनि यस्तो भिडियोहरू आउने नै छन्। हवस् त, तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, तपाईँहरूको आफ्नै लोकसेवा चौतारी।